नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। तिहार, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा नेपाल वातावरण पत्रकार समूह आँखीझ्याल परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। आजको यो अङ्कमा हामी मदन भण्डारी लोकमार्गबारे कुरा गर्नेछौँ।
मासिए माछा भेटिँदैन बालुवामा सुन, केले किन्ने तेल केले किन्ने नुन। परम्परागत पेसा सङ्कटमा परेपछि फेरि यो जीवन विकल्प रोजेपछि फेरि पनि आज कर्णालीका कुरा, कर्णालीसँगै समृद्धिका कुरा, समन्वय र व्यवस्थापनले हुन्थ्यो कि पुरा। कार्यक्रम पानी कार्तिक 9 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
मदन भण्डारी लोकमार्ग पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा लिइएको यो सडक चुरे क्षेत्र हुँदै जान्छ। चुरे कमजोर पहाड हो, त्यसैले यो सडकले लाभभन्दा बढी क्षति पुर्याउने सम्भावना छ। सडक निर्माण भइरहेको स्थलमै पुगेर चन्द्रमाझीले तयार पारेको यो रिपोर्ट हेरौँ। नयाँ बनेको सडकले जनतालाई सुविधा त दिन्छ, तर सावधानी नअपनाउने हो भने सडकसँगै समस्या पनि त्यत्तिकै ल्याउँछ। यसको उदाहरण हो 2073 कार्तिकबाट निर्माण सुरु भएको धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा जोड्ने सडक। यो सडकको निर्माणले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 को चौघडा सिन्धुली माडीको धुरा बजार र उदयपुरको गाईघाट बजारका स्थानीय जनतालाई सुकुम्बासी बनाउँदैछ भने राज्यले आर्थिक भार बोक्नुपर्ने भएको छ।
गौरी टारदेखि लिएर गएर चौगडासम्म आउँदाखेरि वंशपाल स्कुल लगायतको अहिले 60-70वटा घर पर्छ, जहाँ कि 75% व्यक्तिहरूको चाहिँ जिरो नै हुन्छ। यो 30 मिटर लिएर आउँदाखेरि उनीहरूको घर मात्रै होइन, त्यो जग्गा जमिन पनि रहँदैन, होइन, केही रहँदैन, सुकुम्बासी नै बन्छन्, होइन। हामी राज्यको काम सुकुम्बासी बनाउने कि जनतालाई राहत दिने?
चताराबाट चाहिँ हेटौँडा भनेर चाहिँ बाटोको नक्सामा परेको रे धुरा बजार। हामीले त्यो धुरा बजारको विषयमा यहाँ धेरै छलफल र धेरै संवादहरू गऱ्यौँ।
मुद्दा चाहिँ सर्वोच्चमा पुग्यो नि, पछि योबाट हाइवे जानु हुँदैन, बाइपास हुनुपर्छ भन्ने हिसाबमा त्यसरी चलेर अहिले त्यो समाधान पनि भइसक्यो।
बिचल्ली नै हुन्छ नि। अब 4 धुर 5 धुर 3 धुरमा घर बनाएर यत्रो यत्रो झुप्रो बनाएर सबै बजार यत्रो पेसा गरेर बसेको छ, सबैको उठीबास हुन्छ।
म त वैदेशिक रोजगारमा जाने मान्छे, घर यही हो, 5 धुर 10 धुर जग्गा छ। मलेसिया जाँदाखेरि घरेडी जोडेको सर, दुबई जाँदाखेरि घर बनायो, कतार जाँदाखेरि अलिअलि ऋण तिरियो। मेरो सबै सम्पत्ति भनेको सबै यही हो। सरकार विरोधी, विकास विरोधी होइन हामी। हामीलाई उचित मुआब्जा चाहियो, के अरे दिनुभयो भने हामी अर्को ठाउँमा गएर घर घरेडी केही जोडेर बस्न सक्छौँ होला।
बजार क्षेत्रमा आएर चाहिँ तपाईँको चाहिँ हामीले पनि सुन्नमा आएको छ, केही दिनदेखि यतातिर चाहिँ यहाँ चाहिँ 25 मिटर लिने या 30 मिटर लिने भन्ने कुराहरू आइरहेको छ। अब जहाँसम्म चाहिँ नगरपालिकाको चाहिँ हकले म चाहिँ यो बजार यो असारी पुलदेखि यो आँखा हस्पिटलसम्म चाहिँ मोटामोटी चाहिँ तपाईँको 25 मिटर चाहिँ लिएर जानुपर्छ भन्ने यहाँको जनताको पनि कुरा छ। र सोही अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो मेयर साहबले चाहिँ त्यही अनुसार गर्ने भन्ने पहल गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि कुनै पनि यतापट्टि दायाँ बायाँ कसैको पनि क्षति नहुने, बजार नभए चाहिँ त्यो गरिएन भने चाहिँ बजार एरियामा चाहिँ सबै यो यस्तो कन्स्ट्रक्सन वर्क छ, ठुल्ठुलो बिल्डिङहरू छ होइन, यो सब चाहिँ भत्किनु पर्ने हुन्छ।
अब सिन्धुलीको पुरानो बजार भन्ने नै यही हो। सिन्धुलीमा अरू बजार सजार थिएनन्, पछि पछि अरू सुरु भएका हुन्। अब 14-15 सालमा त यसो चाहिँ कुलाको डिलै डिलै हिँड्ने, त्यो परतिर जाने कता एउटा जाने काठको यसो ऊबाट तर्नु पर्थ्यो, ती खोला कता गयो, यो त अचम्म छ।
11.5 मिटर तपाईँहरूले यहाँ पिच गर्नु दिनुहोस्, अनि यो रोड विकल्प अरूबाट जान्छ, तपाईँहरूले यो जग्गा काटेर दिनु पर्दैन, त्यसमा अगाडि हामी भए भनेर सिडिओ नै जिम्मेवारी बसेर कागज बनाएर हामीले सही गर्न लगाए। अनि अहिले त एक थरी भन्छन्, 30-30 मिटर, 15-15 मिटर 30 मिटर जान्छ। एक थरीले भन्छ 20 मिटर, 21 21 42 मिटर जान्छ। त्यसो भन्दाखेरि त यो धुर्रा बजार त एक रति पनि रहँदैन। अब हामी त अब त्यही फेरि त्यही कागज खोजेर अब सङ्घर्षमा लड्नुपर्ने स्थिति आयो।
जनता नै मारेर बाटो लगेर सरकार भलो हुन्छ भने के गर्ने, हामी मर्नु तयार छौँ।
स्थानीय तहले विशेष गरी जनताका घरहरू नजाउन्, धेरै क्षति नहोस्, राज्यको धेरै धनराशि खर्च नहोस् भनेर त्यो खालको पहल गरिरहँदा चाहिँ धुराबाटै त्यो डिसिजन भएको छ र धुराबाटै जानुपर्छ भन्ने चाहिँ धेरै मान्छेहरूको त्यो खालको कुरा आएको छ। अब त्यहाँ चाहिँ धेरै घरहरू पनि जाने होइन, अब बढी चाहिँ जनताले दुःख पाउने भएको हुँदा वैकल्पिक सोच राखेर लान सकियो भने त्यो ढङ्गले जानुपर्छ भन्ने पनि नगरपालिकाको एक खालको भूमिका, समन्वयकारी भूमिका रह्यो।
यो सडकबाट सहर र बजारका मान्छेले दुखेसो पोखे पनि पहिला घन्टौँ वा कैयौँ दिन हिँडेर पुग्नुपर्ने गन्तव्य गाडीमा सर्र पुग्दा गाउँका मानिस चाहिँ खुसी छन्।
लगभग 10 घन्टा बराबर झन्डै झन्डै हाम्रो चाहिँ यात्रा हुन्थ्यो भने अहिले त्यो गाडीलाई पनि 4 घन्टा प्यासेन्जरहरू हाल्ने ओर्ने गर्दाखेरि अहिले यात्रा गर्न पनि रोड बन्ने क्रमले गर्दाखेरि सानो गाडीहरू पनि धेरैवटा विभिन्न कम्पनीहरूले चाहिँ हालिया। त्यसले गर्दाखेरि अलिक केही परिवर्तन, केही न केही अलिकति सहजता चाहिँ हामी देखेकै छौँ।
यो मदन भण्डारी राजमार्ग निर्माण र सम्पन्न पश्चात मरिन गाउँपालिकाले चाहिँ हामीले उपलब्धिको रूपमा लिन सक्छौँ। मरिन चाहिँ आर्थिक दृष्टिकोणबाट समृद्धको दिशामा अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
पहिला त धेरै दुःख थियो, अब त्यही त गाडीको सुविधा थिएन, अब पैदल यात्रीले चाहिँ सामानहरू ओसार पसार गर्थ्यो। अहिले चाहिँ धेरै सजिलो भयो पहिलाभन्दा अहिले।
यो बाटोको फराकिलो मुढा देख्दा र बिचबिचमा पिच हुँदै गर्दाखेरि चाहिँ हामीलाई अहिले यहाँको आम उपभोक्ता त खुसी नै हुनुहुन्छ र हामी अहिले जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीलाई पनि असाध्यै खुसी छ।
बाटो त अवश्य बन्नुपर्छ, बाटो त ठुलो बन्नुपर्छ, 6 लाइनको बन्नुपर्छ।
तर यो मदन भण्डारी लोकमार्गको निर्माणका केही अहिले नदेखिने पाटो पनि छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग पटक पटक तराई बन्दको चपेटामा परेपछि वैकल्पिक राजमार्गको रूपमा धरान चतरा हेटौँडा सडकले प्राथमिकता पायो। यो सडक बनाउन सरकारले तीव्र गतिमा काम थाल्यो। 2 लेनको 11 मिटर चौडा सडकको काम झन्डै आधा सम्पन्न भइसकेको छ। तर यो सडक भौगोलिक रूपमा अति कमजोर चुरे पहाड क्षेत्र हुँदै निर्माण भइरहेको छ। यसले चुरे क्षेत्रको वातावरणलाई ठूलो क्षति पुर्याउने निश्चित छ। 315 किलोमिटर लामो सडकको अधिकांश भूभाग संवेदनशील चुरे क्षेत्रमा पर्दछ।
धरान चतरा हेटौँडाको पूर्वी खण्ड चाहिँ बसादेखि भिमानसम्म हो। त्यसमा 134 किलोमिटर सडकको कालोपत्रेको लागि ठेक्का भएकोमा हालसम्म 60% सम्म कार्य सम्पन्न भइसकेको छ। अनि 43वटा पुलको ठेक्का सम्झौता भएकोमा 85% चाहिँ काम सम्पन्न भइसकेको छ भने 43वटा 35वटा त पुल सम्पन्नै भइसक्यो। पुलको चाहिँ अब समयमै सम्पन्न हुन्छ र सडकको चाहिँ एक वर्ष जति म्याद थप गर्नुपर्ने अवस्था छ, म्याद थप भइसकेको छ भनौँ न। अनि यो त्यसै गरेर यो पश्चिमी खण्डमा यो सिन्धुली बजारदेखि हेटौँडासम्म चाहिँ 115 किलोमिटर कालोपत्रेको ठेक्का लागेकोमा त्यहाँ पनि झन्डै 60% जतिको काम सम्पन्न भयो भने पुल 33वटा पुलको ठेक्का लागेकोमा त्यहाँ पनि 80% जति काम सम्पन्न भइसक्यो। पुलको चाहिँ त्यहाँ पनि समयमै सम्पन्न हुन्छ।
यो सडक दुई खण्डमा विभाजन गरेर निर्माण कार्य भइरहेको छ, जसमा सिन्धुली माडीबाट पश्चिम मकवानपुर जिल्लाको चौघडासम्म 115 किलोमिटर र भिमान पूर्व उदयपुर जिल्लाको बसाहासम्म 134 किलोमिटर सडकमा काम भइरहेको छ। यो सडक खन्दा प्रयोग भएका ठूला मेसिनहरूले चुरेको माटोलाई थर्काएर तहस नहस बनाएको छ। मानिस र जनावर हिँड्दा खस्ने कमजोर भूबनोट भएको चुरे पहाडमा विशाल विशाल डोजर लगाएर पहाड भत्काउँदै सडक खन्दा कस्तो होला चुरेको हविगत? पक्कै पनि यसले तराईमा बाढी पहिरो ल्याउने र तराईको पानीको भण्डारलाई असर पुर्याउनेछ।
वैकल्पिक राजमार्गको खोजी गरियो धरान चतरा सिन्धुली र हेटौँडा हुँदै, यसले चाहिँ चुरे क्षेत्रलाई चाहिँ सखाप नै पार्छ, विनाशै गर्ने। वाटर रिचार्ज हुने ठाउँ भनेको यो चुरे नै हो, नभए तराईतिर त पानीको लेभल घटिसक्यो।
आइई गरेको छौँ हामीले, आइई गरेको छौँ। र चुरे भने पनि हामीले के गरेँ, चुरेको डाँडा चढेको छैन, हामीले बाटोले छलेको छौँ र अधिकांश ठाउँमा सम्म ठाउँबाटै लगेको छौँ, जहाँ पहिरो नजाने सम्म ठाउँबाटै लगेको छौँ।
करिब 21 अर्ब रुपैयाँ भ्याट बाहेकको लागतमा बन्दै गरेको यो सडक महेन्द्र राजमार्गबाट उत्तर 25देखि 30 किलोमिटर टाढा र पुष्पलाल लोकमार्गबाट दक्षिण 25देखि 30 किलोमिटर दूरीमा पर्छ। यो सडक प्राकृतिक रूपले अत्यन्त संवेदनशील चुरे पहाड क्षेत्रमा रहेको छ।
चुरिया बेल्ट भनेको एकदम फ्रेजिल हो। नेपालमा जति पनि तराईदेखि पहाडसम्म, उच्च हिमालयसम्म जति पनि माउन्टेनहरू छ, सिस्टम छ, त्यसमा सबभन्दा फ्रेजिल चुरिया हो। त्यो चाहिँ त्यो इरोजनको दृष्टिकोण, भूक्षय दृष्टिकोण, ल्यान्डस्लाइडको दृष्टिकोणले चाहिँ अलिकति पनि तपाईँको डिस्टर्बेन्स हुने बित्तिकै तुरन्तै भूक्षय हुन्छ, ल्यान्डस्लाइड पनि हुन्छ। त्यसले गर्दाखेरि आइई इआइए नगरिकन त गर्ने हुँदैन।
हेटौँडा वन विज्ञान क्याम्पस प्रमुखको भनाइ मान्ने हो भने चुरे क्षेत्रमा मानवीय क्रियाकलाप धेरै गर्नु हुँदैन। अहिले निर्माण भइरहेको 2 लेनको सडकले चुरेलाई धेरै असर गर्ने पक्का छ। बाटोमा पर्ने करिब 13,000 रुखहरू 249 किलोमिटर सडक निर्माण गर्नु पूर्व काटिएको थियो। यी काटिएका रुखहरू आयोजनाले रोप्नुपर्नेछ। एक रुख बराबर 25 बिरुवाको दरले आयोजनाले रोप्नुपर्ने नियम छ वन तथा वातावरण मन्त्रालयको। मन्त्रालयको नियम मान्ने हो भने 13,000 रुखको हिसाब गर्दा 3,25,000 बिरुवाहरू रोप्नुपर्नेछ। तर आयोजनाले बिरुवा लगाउने स्थान अहिलेसम्म टुङ्गो लगाइसकेको छैन। आयोजनाले बिरुवा लगाएर हुर्काएर 5 वर्षमा डिभिजन वन कार्यालयलाई दिनुपर्ने नियम छ। तर डिभिजन वन कार्यालयले आयोजनालाई बिरुवा रोप्न पत्राचारसम्म गरेको छैन। आफूले कटान आदेश दिएको रुखको सङ्ख्यासम्म डिभिजन वनलाई थाहा छैन।
काटिएको रुख चाहिँ अब हामीले वनमा चाहिँ त्यसको शोध भर्ना दिन्छौँ, त्यो वनबाटै हुन्छ, वन कार्यालयबाटै हुन्छ।
यति धेरै रुखहरू काटेर निर्माण गरेको सडक हेर्दा जति राम्रो र फराकिलो छ त्योभन्दा बढी जोखिमयुक्त छ, किनभने चुरे पहाड अझै कमजोर छ। चुरेको भू बनौट बलौटे ढुङ्गा, माटे ढुङ्गा र पत्रे चट्टानहरूले बनेको छ। नेपाल जलवायु परिवर्तनको उच्च जोखिमयुक्त देश हो। कहाँ कति बेला पानी पर्छ थाहा पाउन गाह्रो छ।
एकदमै चुनौतीपूर्ण छ। यहाँको रेनफलको प्याटर्न र केही किलोमिटर अगाडिको माथिको अथवा तलको रेनफल प्याटर्न हेऱ्यो भने एकदमै फरक छ। यहाँ यति हाई इन्टेन्सिटीको रेन चाहिँ एकदमै सर्ट पिरियडमा पर्ने हुनाले त्यो पानीको व्यवस्थापन एकदमै चुनौतीपूर्ण छ।
मदन भण्डारी लोकमार्ग सडक कति संवेदनशील छ भन्ने कुरालाई हेर्न धेरै टाढा जानु पर्दैन। सिन्धुलीमाडीबाट 47 किलोमिटर दूरीमा रहेको मरिनको हाकपारामा पुगे हुन्छ। हाकपाराको 2 किलोमिटर सडकमा झरेको पहिरोले कृष्णभिरको झल्को दिन्छ। 2 किलोमिटर क्षेत्रमा पहाडबाट झरेका ढुङ्गा माटोले छोपेको छ।
हाकपारामा ठुलो पहिरो आएको छ, त्यसमा चाहिँ डिपिआर गर्दा पनि त्यसको लागि छुट्टै विशेष रूपमा विशेषज्ञ नै राखेर छुट्टै अध्ययन गर्नुपर्छ भन्ने सडकको सर्वे गर्नेले मात्रै एड्रेस गर्न नसकिने अवस्था देखियो। विशेष प्रकारको विशेषज्ञ नै चाहिने भएकोले त्यसको लागि हामीले छुट्टै विशेषज्ञ टोली खटाएर छुट्टै अध्ययन गरेर छुट्टै ठेक्का निकाल्छौँ। त्यसपछि
अब यो चुरे क्षेत्र आफैमा संवेदनशील हो, यो सबैले बुझेकै कुरा हो। त्यसमध्ये हामीले यतिको चौडा सडक चाहिँ चुरे क्षेत्रबाट लिएर जाँदाखेरि त संवेदनशील त एकदम संवेदनशील नै छ। यसको बावजुद हामीले यसलाई चुरे क्षेत्र संरक्षण गर्नलाई पनि अधिक प्रयास गरेका छौँ। यसको टेवा पर्खाल, बायो इन्जिनियरिङको कुराहरू भयो, यी कुराहरू अनि पानीको सुरक्षित व्यवस्थापन गर्ने कुरामा हामीले यथेष्ट ध्यान दिएका छौँ।
मदन भण्डारी लोकमार्गले उदयपुरको बसाह, चौदण्डी गाउँपालिका, गाईघाट, कटारी, दुधौली, भिमान, सिन्धुली, मरिन गाउँपालिका, हरिहरपुर गढी गाउँपालिका, मकवानपुरको बागमती गाउँपालिका, श्रीपुर, फुर्केचौर हुँदै चौघडासम्म आएर टुङ्गिन्छ। यसले सिन्धुलीको कमला र मरिन खोजको अति कमजोर क्षेत्रलाई सबैभन्दा बढी ओगटेको छ। हेटौँडा चौघडा, सिन्धुलीको धुरा बजार र उदयपुर जिल्लाको गाईघाटमा जनताको अवरोधका कारण सडक निर्माणको काम हुन सकेको छैन।
धुरा बजारमा चाहिँ घरहरू पर्ने सम्भावना देखियो, थुप्रै घरहरू, त्यसै कारणले अवरोध भएकोले त्यहाँ काम गर्न सकिएको छैन। र त्यहाँ चाहिँ अब थुप्रै घरहरू पर्ने हुनाले अब हाम्रो घरको मुआब्जा दिने व्यवस्था पनि छ, तैपनि थुप्रै पक्कीहरू घर पर्ने हुनाले स्थानीयको विरोध हुनाले हामीले त्यहाँ काम गर्न सकेका छैनौँ, 1-1.5 किलोमिटर जति। र त्यहाँ चाहिँ हामीले हाम्रो उपत्यका विकास प्राधिकरणको हाम्रो सरहरूले पनि निरीक्षण गर्नुभएको छ, ल्यान्ड पुलिङबाट चाहिँ एलाइनमेन्ट परिवर्तन गर्ने कि भन्ने त्यो त्यतातिर पनि हामी सोचिरहेछौँ।
यो सडक मकवानपुरको फुर्केचौर हुँदै श्रीपुरसम्म घना जङ्गल हुँदै जान्छ भने त्योभन्दा बढी भाग जङ्गल हुँदै उदयपुरको नेपालटारदेखि त्रियुगा खोलासम्म ओगटेको छ। चुरे क्षेत्रमा बनिरहेको सडक 11 मिटरको चौडा ठुलो र दुई तहमा कालोपत्रे हुँदैछ, जसमा पहिलो तहमा 11 मिटर र दोस्रो तहमा 7 मिटरमा पिच हुनेछ। यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार निर्माण भइरहेको छ, तर यो सडकमा धेरै जोखिम अहिले नै आइसकेको छ। उदयपुर जिल्लाको बैजनाथ खोलालाई दनुवार बेसीमा पहिरोले 11 घण्टा थुन्दा बन्दै गरेको सडकमा धेरै क्षति पुर्याएको छ। यसले पनि के देखाउँछ भने चुरे पहाडमा बनाएका भौतिक संरचनाहरू उच्च जोखिमयुक्त छ भन्ने देखाउँछ। हामीले चुरेलाई संरक्षण नगरी कुनै पनि विकासका काम गर्यौं भने दिगो हुन सक्दैन। त्यसैले बेलैमा सोच्ने बेला आएको छ। सडक निर्माण गर्दा कमजोर पहाड चुरेमा धेरै क्षति नपुगोस् भनेर बेलैमा सचेत हुनुपर्छ अनि स्थानीय बासिन्दाको असन्तुष्टिलाई सम्बोधन पनि गर्न सक्नुपर्छ। आँखीझ्याल कार्यक्रम तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी पानी, आँखीझ्याल जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।